पकाउँदै। गाइजहरू, म चाहिँ झापातिर छु। खाना चाहिँ पाकिसकेको छैन, फुपूहरूकोमा छु म चाहिँ साथीहरू। अनि यहाँ चाहिँ मेरो फुपूहरू दुईजना बस्नुहुन्छ, साइली, कान्छी। अनि म पनि आएको छु, 4 दिन भयो आएको है, बिरामी भएर आएको। आलुलाई काट्दैछु। अनि मैले चाहिँ यहाँ रस पनि लगाइसकेको छु है त साथीहरू, उम्रिन लागेको छ। यो चाहिँ गुन्द्रुक र आलुको मिक्स रससँग चाहिँ खाने हो खाना है त। किचनतिर छु। बाहिर। Hello guys, welcome back my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि अहिलेको समयमा के गर्दै हुनुहुन्छ? आशा छ आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। अनि म चाहिँ अहिले चाहिँ झापातिर छु होइन, 4 दिन भयो झापा आएको, काम थियो अनि हस्पिटलतिर पनि जानु थियो, अनि त्यही भएर ग्याप भएको, मैले भिडियो बनाउन अलिअलि काममा बिजी भएको कारण बनाउन सकिनँ है त भन्न चाहन्छु। अनि मैले आजको भिडियोमा के लिएर आएको छु भन्दाखेरि पक्कै पनि तपाईँहरूले भिडियोको अगाडिको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, त्यही हो है त। अनि यहाँ चाहिँ किचन, मैले खाना सब्जी गरिसकेको छु।
यो खोर्सानीमा तेल लाउनु भएको?
होइन, नुन मात्रै।
यस्तो छ।
नुन लगायो, पानी, अनि उयो लाउनु पर्ने रहेछ के अरे? अचारमा लाउँछ नि त्यसलाई चाहिँ। धुलो नआओस् भनेर। जस्तोको तस्तै हुँदो रहेछ हौ।
के चाहिँ?
जस्तोमा हामी त नुन मात्रै उयो गरेर सबै धुरी आएर। यसपालि त कति खोर्सानी भएको हौ।
हामी चाहिँ अहिले ब्याङ्कमा आएका छौँ है साथीहरू, बहिनीको कामले आएको। यो चाहिँ के अरे ब्याङ्कको नाम पनि एनएमबी ब्याङ्क, यो चाहिँ गोर्खा डिपार्टमेन्टको सेकेन्ड तलामा रहेछ होइन। अनि खानासाना खाइवरी आइएको छ है त साथीहरू।
पुरा त उता कता छैन, यहाँबाट जति देखिएको छ देखाएको छु है त। यस्तो छ पसल मार्केट। तिर पनि आइयो, अब चाहिँ भनेर फर्किँदैछौँ।